नमस्कार, म चन्द्र भण्डारी टिमाई सञ्चारबाट सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन गर्दछु। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ। विभिन्न क्षेत्र र विधामा संलग्न व्यक्ति व्यक्तित्वहरू, सङ्घ संस्थाहरू र भूगोलको बारेमा हामी संक्षिप्त चर्चा गर्ने गर्छौँ यस युट्युब च्यानलमा। टिमाई सञ्चारमा आज हामी मेचीनगर नगरपालिका वडा नम्बर 9 मागुरमाडीमा छौँ र मागुरमाडीमा दुईजना कर्मशील व्यक्तित्व, एउटा समृद्ध परिवार जहाँ बुबा आमा छोरा बुहारी भाइ भतिजाको एउटा ठुलो गुण बनाएर बसेको एउटा परिवार छ। मूलतः दीक्षा र दिल्ली DND bio Plantech नामक एउटा संस्थाको निर्माण गरेर फुल, सागसब्जी, बरबिरुवा, अनेक जाति अनेक प्रजातिका बरबिरुवा र तुलफुलको व्यवसाय समेत गरेर मानिसहरूलाई पौरख कसरी गर्नुपर्छ भन्ने कुराको शिक्षा दिने एउटा परिवारको प्राङ्गणभित्र छौँ। DND bio प्लान्टेकमा छौँ। यो मेचीनगर नगरपालिका वडा नम्बर 9 मागुरमाडीमा अवस्थित छ। आज हामी यस क्षेत्रमा उभिएर एउटा कविता गाउँछौँ। कवि हुनुहुन्छ लिना भण्डारी। लिना भण्डारीसँग संक्षिप्त कुराकानी गरेर म अब एउटा सुन्दर सृजना श्रवण गराउने कोसिस गर्छु। अब लागौँ कुराकानीतिर। लिना भण्डारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
अहिले म मेचीनगर नगरपालिका वडा नम्बर 9 DND biometric plant
एउटा सुन्दर फुलबारी, स्वर्गको टापु जस्तो लाग्ने एउटा फुलबारीमा हुनुहुन्छ होइन?
आदरणीय हजुर
तपाईँलाई कस्तो लागिरहेछ, कसरी चिन्नुहुन्छ यो जोडीलाई? मूलत घरमा आदरणीय बुबा हुनुहुन्छ, पिताश्री हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ भतिजाहरू पनि छन्, तर यसलाई व्यवस्थापन गर्नुभएको छ DND अर्थात् दीक्षा र दिल्लीले। कसरी चिन्नुहुन्छ?
दीक्षा DND Diksha plus Delhi Upreti भन्ने बित्तिकै यो ठाउँको, यो समाजको एउटा उज्जवल नक्षत्र भएर उहाँहरू हुनुहुन्छ। उहाँको कर्मशील जीवनलाई म एकदमै सलाम गर्छु। यस्तो सुन्दर बर बगैँचा, यति राम्रा फुल, यति राम्रा तोरी तरकारी, यहाँ मेवा पनि देखिरहेको छु। यति राम्रो सुन्दर सृजना गरेर उहाँहरूले आफू मात्रै होइन यो समाजलाई पनि ठुलो then दिनुभएको छ। जो कोही पनि यहाँ आउँछ एकदम अत्यन्त रमाएर जान्छ। बुबा आमा, एउटी सानी छोरी पनि हुनुहुन्छ उहाँको र यो सुन्दर संसार उहाँहरूको साह्रै राम्ररी बितेको छ भन्ने मलाई लाग्छ। यिनै फुलहरूले नै बताउँछ उहाँहरूको जीवन, उहाँहरूको कर्म कति सुन्दर छ, कति सुशील छ भन्ने कुरामा।
देखाउँछ होइन?
हजुर,
त यो सुन्दरताभित्र, यो भूगोलमा उभिएर तपाईँले एउटा कुनै सृजना प्रस्तुत गर्नु पर्यो भने तपाईँसँग कुन सृजना छ आज?
मसँग एउटा कविता छ। यो मैले 30 जनवरी 2024 मा यो रचना गरेको हो। सृजना, मेरो सृजना। कविताको शीर्षक छ जुनको खोजी।
जुनको खोजी।
जुनको खोजी। चिरा चिरा परेर फाटेको धरामाथि उभिएर म, चिरा चिरा परेर फाटेको धरामाथि उभिएर म जुनको प्रशंसा गर्दछु। ऊ पनि बेदाग त छैन, ऊ पनि बेदाग त छैन, तर पनि जुनको उज्यालोमा बसेर फाटेको मन सिउन खोज्दैछु, फाटेको धरालाई जोड्न खोज्दैछु। आऊ साथी मसँगै आऊ, आऊ साथी मसँगै आऊ, मध्यरातको जुनको उज्यालोमा बसेर मिठो गीत लेखौँ, कविता कोरौँ, फाटिएको धरतीलाई जोड्न र च्यातिएको मन सिलाउन जुनको उज्यालो रोजौँ, जीवनलाई सार्थक बनाऊ। धन्यवाद। मेरो कविता छोटो छ।
धेरै धेरै धन्यवाद। तपाईँलाई जुन मनपर्छ?
जुन असाध्यै मनपर्छ।
जुन किन मनपर्छ?
जुन भनेको अब यो चाहिँ अब संसारलाई उज्यालो दिने, मान्छेको मनमा उज्यालो बनाइदिन सक्ने क्षमता हुन्छ। जुन त्यति सुन्दर छ, बेदाग त ऊ पनि छ, रै पनि मान्छेले छैन, ऊ बेदाग त ऊ पनि छैन, तर पनि मान्छेलाई जुन, मलाई मात्रै होइन सबैलाई जुन मनपर्छ।
बेदाग त ऊ पनि छैन।
जुनको उज्यालो कति सुन्दर हुन्छ, अत्यन्त सार्थक, अत्यन्त सुन्दर।
भने अँध्यारोलाई चिरेर उज्यालो प्रकाश दिने एउटा जुनले संसारलाई नेतृत्व गरेको जस्तो लाग्छ होइन?
हजुर हजुर
सबैलाई उज्यालो दिएर शक्ति र शौर्य प्रदान गरेको अनुभूति हुन्छ। त्यस अर्थमा जुनको कविता लेख्नुभयो।
हजुर,
यो कविताबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट छु, राम्रो लाग्यो मलाई, आफैलाई खुसी लागेर मैले यो कविता लेखेको हो।
धेरै धेरै धन्यवाद छ। आज अन्त्यमा जाँदा जाँदै तपाईँले एउटा मिठो सृजना दिनुभयो, एउटा सुन्दर स्वर्गको टापुमा हामी छौँ आज। अन्त्यमा के भन्नुहुन्छ त यो टापुका रचनाकारहरूलाई कुनै सन्देश दिनु पर्यो भने, र यो टापु जस्तै अरू टापुहरू बनुन्, यस्तै सुन्दर स्वर्गिक आनन्द भएका भूगोलहरू बनाऊँ भनेर आम जनमानसलाई सन्देश दिनु पर्यो भने के भन्नुहुन्छ?
सर्वप्रथम त म दिल्ली सर दीक्षा म्याडमलाई नै धन्यवाद दिन चाहन्छु। उहाँहरूका बुबा आमालाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। उहाँहरूले यस्तो सुयोग्य सन्तानलाई जन्म दिएर, कर्म दिएर यति राम्रो कुराको निर्माण गर्नुभएको छ, अत्यन्तै खुसी छौँ। उहाँहरूले जसरी दिल्लु उप्रेतीज्यूले जसरी यति ठुलो सृष्टि गर्नुभएको छ, यति ठुलो सृजना गर्नुभएको छ, उहाँ त एउटा उहाँले अरूलाई पनि गर्नुपर्छ भन्ने प्रेरणा दिनुहुन्छ। जो कोहीले आफ्नो व्यवसायलाई अरूलाई प्रेरणा दिएर गर्न त्यति मन पराउँदैनन्, रुचाउँदैनन्, तर डिल्लु सर अलग्ग प्रतिभाको, उहाँ त भनौँ अत्यन्तै राम्रो मान्छे, सुन्दर मान्छे। उहाँले धेरैलाई यहाँ चाहिँ यो टापुमा, यो सुन्दर धरामा उहाँले आफूले पनि दुःख गरेर अरू धेरै मानिसहरूलाई, भाइ बहिनीहरूलाई एउटा श्रमको बाटो रोजाएर, परिश्रम गराएर रोजगारीको बाटो सृजना गरिदिनु भएको छ। उहाँ भाइहरूसँग पनि, यहाँ विद्यार्थी भाइहरू पनि हुनुहुन्छ कतिजना मैले देखेँ। त्यसो हुँदाखेरि उहाँलाई पनि मैले सोद्धाखेरि हामी खुसी छौँ, हामी यति राम्रो ठाउँमा हाम्रो व्यवसाय छ, उहाँको व्यवसाय सँगसँगै हामीले पनि केही काम गरेर, श्रम गरेर दुई पैसा आर्जन गर्ने हामीलाई पनि थलो भएको छ भन्नुभएको छ। त्यस अर्थमा पनि उहाँले धेरै मान्छेलाई चाहिँ काम दिएर आफू सँगसँगै अरूलाई पनि शक्तिशाली बनाउनु भएको छ। र यस्तो खालको सृजना गरौँ, काम गरौँ, कर्ममा विश्वास गर्ने मान्छे भन्ने मलाई लाग्छ। त्यसैले त होला आज उहाँको यस्तो राम्रो सुन्दर बगैँचामा यस्तो राम्रो सुन्दर प्रगति भएको देख्दा धेरै खुसी लाग्छ। उहाँहरूको सपरिवारलाई नै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
त धेरै धेरै धन्यवाद छ लेनाजी, समय दिनुभयो। आगामी दिनमा पनि तपाईँ हामी यहाँ उपस्थित हुनेछौँ र हामी डिएनडी यो बायो प्लान्टेकसँग पनि बसेर छलफल गर्ने बाचा गर्दै अब यो संक्षिप्त बसाइबाट हामी बिदा मागौँ है त।
हवस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ दर्शकवृन्द। यहाँ हुनुहुन्थ्यो लिना भण्डारी। हामी मेचीनगर नगरपालिका वडा नम्बर 9 स्थित डिएनडी बायो प्लान्टेकमा बसेर एउटा संक्षिप्त कुराकानी गर्दै एउटा सुन्दर सृजना प्रस्तुत गर्न उपस्थित भयौँ। आगामी दिनमा पनि हामी यहाँ आउनेछौँ र लाखौँ लाख हाम्रा दर्शक र श्रोताले सुनेर हेरेर प्रतिक्रिया दिएर यो ठाउँमा उपस्थित भएर व्यवसायलाई प्रवर्धन गर्नका निमित्त र यसबाट अनुसरण गर्न सिक्नका निमित्त पनि आजको यो कार्यक्रमले प्रेरित गरोस् भन्ने सन्देश समेत दिँदै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।